अर्थ वाणिज्य सम्बन्धी साप्ताहिक कार्यक्रम आर्थिक बहस हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकवृन्द, हामीले फरक साता फरक फरक विषयवस्तुमा केन्द्रित रही आर्थिक बहस सञ्चालन गर्दै आएका छौँ। आज हामीले खास गरी नेपालको अर्थशास्त्र, अर्थक्षेत्र र त्यसमा पनि अर्थशास्त्री अथवा प्रोफेसर र आर्थिकविदहरूको कस्तो किसिमको भूमिका हुन्छ नेपालको समग्र अर्थतन्त्रमा र यिनै विषयवस्तुलाई केन्द्रित रही हामीले निम्त्याएका छौँ प्रोफेसर मदन कुमार दाहाल। उहाँ मेगा बैङ्कको पूर्व अध्यक्ष लगायत थुप्रै नेसनल इन्टरनेसनल ठुल्ठुला सङ्घ संस्थामा आबद्ध भइसक्नु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
आरामै छु।
के छ अहिले तपाईँको दैनिकी कस्तो चलिरहेको छ? तपाईँ चाहिँ रिटायर टियुको होइन, प्रोफेसरबाट रिटायर हुनुभयो, मेगा बैङ्कको पनि अध्यक्ष हुनुभयो, त्यहाँबाट पनि रिटायर भइसक्नुभयो, आजभोलि के गर्दै हुनुहुन्छ?
अब रिटायरमेन्ट पछि को व्यस्तताको सन्दर्भ अब मेरो चाहिँ एकाडेमिक र प्रोफेसनल लाइफ नै हो। त्रिभुवन विश्वविद्यालयमा 38 वर्ष, करिब 4 दशक मैले प्राध्यापन कार्यमा संलग्न थिएँ र त्यहाँबाट सेवानिवृत्ति भइसकेपछि मेगा ब्याङ्कको अध्यक्षको रूपमा 6 वर्ष मेरो कार्यकाल रह्यो। त्यस पछाडि त्यहाँबाट पनि मेरो चाहिँ कार्यकाल समाप्त भएपछि म अहिले स्वतन्त्र नागरिकको रूपमा छु र त्यसै बिचमा विश्वविद्यालयमा हुँदैखेरि नै म युनिभर्सिटी अफ कोलोराडो बाउल्डरको भिजिटिङ प्रोफेसरको रूपमा पनि त्यहाँ प्राध्यापन गर्ने मौका पाएँ र श्रीलङ्कामा एसियन डेभलपमेन्ट ब्याङ्कको इन्टरनेसनल कन्सल्ट्यान्ट भएर अब त्यहाँ चाहिँ आफ्नो सेवा चाहिँ प्रदान गर्ने मौका पनि मलाई मिल्यो। त्यसले अहिले चाहिँ म नितान्त चाहिँ यो नेपालको स्वतन्त्र एउटा नागरिकको रूपमा चाहिँ म छु र म अहिले पनि आफ्नो प्राज्ञिक उन्नयनको लागि र अध्ययन अनुसन्धान यो प्रकाशनको सन्दर्भहरू त्यसमा संलग्न छु। म नियमित रूपमा चाहिँ म अध्ययन गरिराखेका हुन्छु, म इन्टरनेट चेक गरिराखेका हुन्छु। त्यसै कारणले गर्दा मेरो जीवन नै यो प्राज्ञिक जीवन रहेको हुनाले त्यो अध्ययन र अनुसन्धानको क्रम निरन्तर चलिराखेका छ।
जारी छ।
र केही अगाडि अब एउटा हाम्रोले सम्पादन गरेको पूर्व जलस्रोत सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल र मैले हामी दुईजनाले सम्पादन गरेको 9वटा नेपालको आर्थिक विषय क्षेत्रहरू, 9वटा क्षेत्रहरू चाहिँ समेटेको 9वटा पेपरहरू संलग्न रहेको यो पुस्तक रूपा पब्लिकेसन इन्डिया इन्टरनेसनल लिमिटेडबाट प्रकाशन भएको छ। त्यसको टाइटल चाहिँ Nepal a country in transition भन्ने छ। त्यो चाहिँ केही महिना अगाडि चाहिँ यहाँ आइसकेको छ र मण्डाला बुक डिपोमा त्यो चाहिँ एभाइलेबल छ। त्यसै कारणले मेरो चाहिँ जीवन नै एउटा प्राज्ञिक जीवन रहेको छ। म आफ्नो अध्ययन अनुसन्धान, पठन पाठन, यो प्रकाशन यसै कार्यक्रममा चाहिँ म संलग्न छु।
भनेपछि तपाईँको दैनिकी राम्रैसँग बितिरहेको रहेछ। र नेपाल चाहिँ 46 साल पश्चात जुन गतिमा जानुपर्थ्यो नेपालको आर्थिक इकोनोमी होइन विकास, तपाईँ निहालिराख्नु भएको छ, तर झन् पछाडि धकेलियो, त्यो गतिमा अगाडि बढिएन। यहाँनिर दोषी कसलाई भन्नुहुन्छ तपाईँ? के कारणले हामी नेपालीहरू विकास आर्थिक क्षेत्रमा पछि पऱ्यौँ?
यो बडो राम्रो चाहिँ सान्दर्भिक प्रश्न उठाउनुभयो यहाँले। अब यसमा म नेपालको आर्थिक विकासको सन्दर्भ चाहिँ ज्यादै चुनौतीपूर्ण रहेको छ र संवेदनशील पनि रहेको छ। र हाम्रो आर्थिक स्थिति कहाँ छ, के छ भन्नको लागि अन्तर्राष्ट्रिय परिवेशसित हामी तुलना गर्नुपर्छ र यो इन्टरनेसनल कम्पेरिजनसँग तुलना गर्दाखेरि हामी के पाउँछौँ भने विश्वमा अहिले संसारमा 28वटा मुलुकहरू अत्यन्त निर्धन, विपन्न, गरिब मुलुकहरू छन्। ती गरिब मुलुकहरूमध्ये नेपाल पनि एउटा हो।
एक्ज्याक्ट।
नेपाल चौथो नम्बरमा पर्छ। नेपालभन्दा पनि अरू 3टा गरिब मुलुकहरू जस्तो चाड भयो, बेनिन भयो, नाइजर भन्ने मुलुकहरू अफ्रिकामा छन्। त्यसैले यो भन्दा मलाई कुनै रमाइलो लागिरहेको छैन कि नेपाल सबैभन्दा संसारमा 28वटा गरिब मुलुकमध्ये एउटा रहेको अवस्था अहिलेको अवस्था हो। एक, यो अन्तर्राष्ट्रिय प्रतिवेदनमा उल्लेख भएको सन्दर्भ। दोस्रो, अब सन्दर्भ के छ भनेदेखि दक्षिण एसियामा बङ्गलादेश पछाडि नेपाल चाहिँ सबैभन्दा भ्रष्ट मुलुक भनेर ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रतिवेदन 2018मा उल्लेख भएको छ। त्यसमा क्षेत्रगत भ्रष्टाचारको पनि त्यहाँ सन्दर्भ उठाइएको छ। जस्तो सबैभन्दा बढी भ्रष्टाचार चाहिँ राजनीतिक क्षेत्रमा छ, प्रशासनमा छ, प्रहरीमा छ, न्यायालयमा पनि छ र सेनामा पनि रहेको भनेर म अहिलेको कमान्डर इन चिफ साहबलाई धन्यवाद दिन चाहन्छु। उहाँले सेनामा रहेको भ्रष्टाचार म चाहिँ निर्मूल गर्छु, म नियन्त्रण गर्छु भन्नुभएको छ र केही कारवाही पनि भइरहेको छ। त्यस कारणले बङ्गलादेश पछाडि दक्षिण एसियामा सबैभन्दा भ्रष्ट मुलुक चाहिँ नेपाल भनेर अन्तर्राष्ट्रिय प्रतिवेदनमा उल्लेख भइसकेको छ। एक दोस्रो कुरा के हो, अझै सबैभन्दा चाहिँ अप्ठ्यारो कुरो के छ देखिरहेको छु भने अहिले संवेदनशील राष्ट्रहरूको सूची बनेको छ, जसलाई हामी चाहिँ फ्रेजाइल स्टेट इन्डेक्स भन्छौँ, फेल्ड स्टेट इन्डेक्स भन्छौँ। त्यो संवेदनशील राष्ट्रको सूचीमा अफगानिस्तान पछाडि दक्षिण एसियामा 2 नम्बर पाकिस्तान र 3 नम्बर नेपाल परेको छ। त्यो चाहिँ संवेदनशील राष्ट्रको सूचीमा पर्नु भनेको यदि हामीले आशातीत रूपमा आर्थिक प्रगति गर्न सकेनौँ भनेदेखि, केही विग्रह उत्पन्न भयो भनेदेखि हामी असफल राष्ट्र, नेपाल असफल राष्ट्रमा प्रवेश हुने जोखिम बढेर जान्छ। यो सन्दर्भलाई चाहिँ रेफर गरे हुन्छ यो फेल्ड स्टेट इन्डेक्स।
भनेपछि तपाईँले
त्यसैले म भन्दैछु यो तिनवटा चाहिँ मैले अन्तर्राष्ट्रिय चाहिँ तुलनाको आधारमा नेपालको आर्थिक परिस्थिति के छ, अवस्था के छ भनेर मैले चाहिँ उल्लेख गरेँ।
एउटा डाटा जस्तो
अब नेपालको अहिलेको तत्कालको चाहिँ अवस्था अघि तपाईँले चाहिँ गम्भीर प्रश्न उठाउनु भएको छ, म यसमा जोड्नै चाहन्छु। म्याक्रो इकोनोमिक इन्डिकेटर्सलाई हामीले केलाउनु पर्यो। विगत 10 वर्षको समष्टिगत आर्थिक सूचकाङ्कलाई हेर्दाखेरि नेपालको आर्थिक विकासमा कुनै तात्विक अन्तर मैले पाइनँ। किनभनेदेखि अब सबैभन्दा पहिलो चाहिँ सन्दर्भ के हो भनेदेखि हाम्रो जिडिपी, कुल राष्ट्रिय जुन उत्पादन, गृहस्थ उत्पादन भन्छौँ, त्यो ज्यादै सानो छ, थोरै छ, 30 खरब बराबरको छ एक। र अर्को प्रति व्यक्ति आम्दानी जुन जिएनआई पर क्यापिटा इन्कम भन्छौँ, त्यसको दृष्टिकोणबाट हामी अल्पविकसित मुलुकमै रहेका छौँ।
एकदम।
अब हाम्रो चाहिँ चुनौती के छ भने सन् 2022मा हामी अल्पविकसित मुलुकबाट हामी चाहिँ विकासोन्मुख मुलुकमा स्तर वृद्धि गर्ने भन्ने त्यो चुनौती रहेको छ। हाम्रो कमिटमेन्ट छ चाहिँ वर्ल्ड कम्युनिटीलाई। अब त्यो सन्दर्भ चाहिँ एउटा चुनौतीपूर्ण सन्दर्भ छ। त्यो अल्पविकसित मुलुकमै हामी छौँ, किनभनेदेखि हाम्रो प्रति व्यक्ति आम्दानी अहिले जुन सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स हाम्रो जुन छ त्यसबाट प्राप्त जुन चाहिँ तथ्याङ्क छ $1004 छ, $1200 पुग्नुपर्छ अल्पविकसितबाट विकासोन्मुख मुलुकमा स्तर उन्नति हुनलाई। अहिले हेर्नु दक्षिण एसियामा यो बङ्गलादेशकै चाहिँ $1400 नाघिसकेको छ, पाकिस्तानको $1500 नाघेको छ, भारतको $1800 नाघेको छ, भुटानको $2700 नाघिसकेको छ प्रति व्यक्ति आम्दानी, र श्रीलङ्काको $3800 नाघिसकेको छ। यस्तो अवस्थामा हामी अल्पविकसित अवस्थामा रहेको छौँ। प्रति व्यक्ति आम्दानीको जुन सन्दर्भ मैले कुरा उठाएँ, म्याक्रो इकोनोमिक इन्डिकेटर्स, अर्को थप्न चाहन्छु म, दुई तिनवटा म उल्लेख गर्न चाहन्छु, किनभने हाम्रो अर्थतन्त्र बुझ्नको लागि समष्टिगत जुन आर्थिक सूचकाङ्कलाई हामीले केलाउनै पर्छ। त्यो के हो भनेदेखि अब त्यो इन्फ्लेसन रेट जुन अहिले राष्ट्र ब्याङ्कको 4 महिनाको तथ्याङ्क आएको छ त्यसमा 4.2% भनेको छ। त्यो 4.2% सामान्यतया मोडरेट इन्फ्लेसन रेट हो, तर त्यो इम्पोर्ट सप्रेस्ड इन्फ्लेसन रेट हो। हामीले सम्पूर्ण कुरा आयात गरिराखेका छौँ, त्यो प्रोडक्सन चाहिँ ब्याक गरेको त्यो चाहिँ इन्फ्लेसन रेट होइन, त्यो इम्पोर्टले सप्रेस गरेको इन्फ्लेसन रेट, महँगी जुन दर छ सम्पूर्ण कुरा आयात गरेका छौँ, त्यसबाट चाहिँ त्यो महँगीको दर चाहिँ निर्धारण भएको छ र हाम्रो चाहिँ उत्पादनको आधारमा त्यो छैन। त्यसैले हाम्रो नियन्त्रणमा त्यो इन्फ्लेसन रेट अथवा महँगीको जुन चाहिँ स्थिति छ त्यो नियन्त्रणमा छैन, हाम्रो नियन्त्रणमा छैन, किनभने हामी आफ्नो उत्पादन हाम्रो छैन, हामी सम्पूर्ण कुरा आयात गरेका छौँ, इन्फ्लेसन हाम्रो कन्ट्रोलमा छैन, एउटा कुरा। अर्को कुरा हाम्रो जुन अर्थतन्त्र हामी सबैले सधैँ कुरा गरिराखेका छौँ, हाम्रो अर्थतन्त्र भनेको रेमिटान्समा, आयातमा र केही सानो अंश फरेन एडमा हाम्रो अर्थतन्त्र चाहिँ जीवित रहेको बाँचेको।
मुलुक पछाडि पछाडि गएको अवस्था जुन मैले भने नि 46 सालदेखि अहिलेसम्मको 12 वर्षमा खोलै पनि फर्किन्छ भन्छ होइन, तपाईँले हेरिराख्नु भएको छ, जिउका त्यों छ, अझ त्योभन्दा पनि केही इम्प्रुभ हुनुपर्नेमा बरु अझ ब्याक भइरहेको छ हाम्रो देश होइन। आखिर यसको दोषी को त? तपाईँको विचारमा विदेशी हस्तक्षेप भन्नुहुन्छ या नेपालको लिडरसिप त्यति छ नि एक्टिभ नभएर हो, या तपाईँको यहाँका चाहिँ छ नि जुन विज्ञहरू छन् हरेक क्षेत्रका, अहिले त धेरै विज्ञ विज्ञ भन्ने मात्रै प्रचलन छ, कसैलाई संविधानविद भनेको छ, कसैलाई अर्थविद भनेको छ, कसैलाई केही कसैलाई केही, कसैलाई जलस्रोतविद भनेको छ, यस्तो विद छन्। तर चाहिँ छ नि नेपाल चाहिँ छ नि अझै पनि तपाईँको भनाइअनुसार निकै पछाडि नै रहेछ होइन, गरिबी मुलुकमा।
म तपाईँको चाहिँ प्रश्नमा आउँछु, तर त्यो प्रश्नलाई जस्टिफाई गर्नको निमित्त फेरि मैले एक दुईवटा आँकडा जोड्नै पर्ने हुन्छ। त्यो के हो भनेदेखि अहिले सबैभन्दा अप्ठ्यारो परिस्थिति हामी कहाँ पुग्यौँ भनेदेखि 4 महिनाको तथ्याङ्क जुन हामी अहिले चालु आर्थिक वर्षको छ, यसमा यो 4 महिनाको तथ्याङ्कमा सबैभन्दा खतरापूर्ण जोखिमपूर्ण कुरा के भयो भनेदेखि यो शोधनान्तर स्थिति ऋणात्मक भयो। 57 अरबले जुन भुक्तानी सन्तुलनको अवस्था नकारात्मक रहेको छ, यो ज्यादै कहाली लाग्दो अवस्था एउटा कुरा। अर्को कुरा, विगत कैयौँ वर्षदेखि त्यही निरन्तरता चलेको छ, हाम्रो व्यापार घाटा कहाली लाग्दो रूपमा चाहिँ बढेर गएको छ। व्यापार घाटाले एक वर्षको बजेटको आँकडालाई नाघेको छ व्यापार घाटा। त अहिले पनि अब त्यो व्यापार घाटा 454 अरब 4 महिनामा 454 अरब व्यापार घाटा पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि यो अर्थतन्त्रमा सबै समष्टिगत नकारात्मक सन्दर्भहरू अगाडि बढिरहेको। तपाईँको प्रश्नको म आउँदैछु जवाफमा, दोषी को भनेर के कारणले, पहिला त के कारणले यस्तो भयो अनि त्यस पछाडि दोषीको त्यो स्वाभाविक हो, त्यसमा हामी आउनुपर्छ, छलफल गर्नुपर्छ। र अर्को कुरा, हामी निरन्तर सधैँ आर्थिक वर्षमा के गर्छौँ भनेदेखि यो पुँजीगत शीर्षकमा विनियोजन भएको रकम एक त कुल बजेटमा ज्यादै थोरै, अहिले पनि चालु आर्थिक वर्षको बजेटमा पुँजीगत शीर्षकमा जुन रकम विनियोजन भएको छ करिब करिब 24% को हाराहारीमा मात्रै छ। एक अहिलेको 4 महिनाको तथ्याङ्क हामीले हेर्ने हो भनेदेखि त्यो 8% मात्रै खर्च भएको छ। यो त खर्च गर्ने क्षमतै भएन सरकारको। अब दोषीको भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दाखेरि अब आयो फेरि म भ्रष्टाचारमा एकपल्ट फेरि फर्किन चाहन्छु। हेर्नुहोस्, प्रत्येक दिन छापामा मिडियामा भ्रष्टाचारको कुरा आइराखेको छ। सङ्घीयताको प्रकरण सुरु भइसकेपछि त केन्द्र, प्रदेश र स्थानीय निकायहरूमा भ्रष्टाचार त विकेन्द्रित भएर गएको छ। अब भ्रष्टाचारको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि कर फर्चोट आयोगले जुन चाहिँ भ्याट मिना प्रकरणको सन्दर्भ छ, त्यो कहाँ पुग्यो के भयो थाहा छैन। त्यस्तै प्रकारले अब त्यो यो अहिले भर्खर भर्खर लेटेस्ट जुन आइराखेको छ, सांसदहरूले नियम विपरीत घरभाडा बुझेको जुन चाहिँ प्रकरण छ, अब त्यो 38 किलो सुनको चाहिँ काण्डको प्रकरण छ। हुँदा हुँदा अब म त भन्छु यो मेलम्ची आज 20औँ वर्ष 25औँ वर्षदेखि मेलम्ची कहिले आउने हो त्यहाँको पानी भनेर सपना जस्तो भइरहेको छ, त्यो पनि भ्रष्टाचारकै कारणले हो। भ्रष्टाचार यति व्याप्त भइरहेको। म आउँदैछु, म आउँदैछु तपाईँको प्रश्नमा।
भनेपछि तपाईँको आशयबाट यो बुझ्नु पर्यो। हजुर।
अब त्यस कारणले अब यो समष्टिगत यो जुन विग्रह आयो, यो विसङ्गति आयो, जुन अर्थतन्त्र चाहिँ दयनीय अवस्थामा हामी प्रवेश गरेका छौँ, त्यो कारण मूल कारण तिनवटा छ। एउटा कारण के हो भनेदेखि इनएफिसियन्सी जसलाई भन्छ, असक्षमता। विगतमा 6 महिने 9 महिने 1 वर्ष चाहिँ 1.5 वर्ष सरकारहरू आए, यो असक्षमताको कारणले गर्दा तिनीहरू पन्छिन पाए, हामीले काम गर्ने मौका पाएनौँ, हामीले 3 महिना 6 महिना 9 महिनामै सरकार गयो, काम गर्ने मौका चाहिँ पाएनौँ भनेर पन्छिने मौका भयो उनीहरूलाई।
नम्बर 1
त एउटा कुरा चाहिँ असक्षमताको कारणले, अर्को व्याप्त भ्रष्टाचारको कारणले। अघि मैले भ्रष्टाचारमा अलि बढी कुरा व्याख्या गरिराखेका थिएँ।
फोकस गरेको।
व्याप्त भ्रष्टाचारको कारणले र अर्को सुशासनको प्रत्याभूतिको अभावको कारणले, यो मूल तीन कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र अविकासको कुचक्रमा प्रवेश गरिसकेका छ।
2।
यो कुरालाई हिजोको सरकारले त स्वीकार गरेन, तर आजको सरकार 5 वर्ष सरकार, यो 5 वर्षको अवधिको लागि त्यो जनमत प्राप्त गरेको सरकार, 2/3को सरकार, अब यो सरकारले त पन्छिन पनि मिल्दैन। यो सरकारलाई अर्को चाहिँ सन्दर्भ उसको छैन, do or डाईको सन्दर्भ छ।
बुद्धि विवेक र क्षमताको प्रदर्शन गर्नु पर्यो। जुन अहिले चालु आर्थिक वर्षको बजेटमा 8% आर्थिक वृद्धि दर भनेर जुन चाहिँ प्रक्षेपण गरिएको छ त्यसलाई पुरा गर्नुपर्ने हुन्छ र त्यो पनि अहिले अन्तर्राष्ट्रिय प्रतिवेदनहरू वर्ल्ड ब्याङ्क भयो, एडिबी भयो, आइएमएफ भयो, यिनीहरूले 6% हाराहारीमा मात्रै पुग्छ भनेको छ। त्यस कारणले आजको जुन चाहिँ विकराल भयावह जुन आर्थिक स्थिति छ त्यो आर्थिक स्थितिको मूल कारण म फेरि दोहोऱ्याउँछु, त्यो कारण भनेकै असक्षमता, व्याप्त भ्रष्टाचार र सुशासनको प्रत्याभूतिको अभावको कारणले गर्दा हो। एक दोस्रो कुरा म के भन्छु भने अझ खतरनाक, भोलि फेरि भूकम्प आउन सक्छ, भोलि फेरि नाकाबन्दी हुनसक्छ, आन्दोलन हुनसक्छ, भोलि कुनै पनि बेला विश्वमा आर्थिक मन्दी आउँछ भनेर भनिसकेको छ। त्यस्तो अवस्थामा पनि हाम्रो अर्थतन्त्रलाई जोगाएर कसरी राख्ने, टिकाएर कसरी राख्ने मूलभूत त्यो चुनौती हो। त्यस कारणले मेरो भनाइ त के छ भने अब दोषी को भन्ने त जुन बेलामा सरकार आज यो विगत 12 वर्षमा अहिले जुन चाहिँ अन्तरिम संविधान 65-63 यताको कुरा गरौँ, यो 12 वर्ष भयो।
जो जो सरकारमा बसे तिनीहरू दोषी भयो।
विगत 12 वर्षमा प्राय एक दुई साना पार्टी बाहेक प्राय प्राय साना ठुला सबै पार्टीहरू एकमना गठबन्धनको सरकार सबै सरकारमा गए, ती सबै दोषी हुन्। एक त्यसमा कुनै त्यो पन्छिने कुरो पनि छैन। These all people are responsible for this economic disaster. अर्को कुरा के छ भनेदेखि अब कुरा के आयो त यो कुरा पहिला चाहिँ महसुस गर्नु पर्यो।
जस्तो तपाईँहरू जस्ता विद्वान हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, विभिन्न अर्थविदहरू हुनुहुन्छ, हरेक क्षेत्रका ठुल्ठुला मान्छे छन् होइन? सायद त्यहाँ जाने मान्छे ल असक्षम, उनले सकेनन्, तर चाहिँ सक्ने उनीहरूका वरिपरि विभिन्न टिममा बसेका अथवा बाहिरबाटै भए पनि छ नि, यसरी गर्दा देश डेभलप हुन सक्छ, यसरी इकोनोमिक ग्रोथ हुन सक्छ, यसरी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा फड्को मार्न सक्छ। अरू अरू देशले चाहिँ कतिपय गरिब देश कहाँदेखि कहाँ पुगिसके, हिजोको सिङ्गापुर कस्तो थियो आज कहाँ पुग्यो, हिजोको मलेसिया कस्तो थियो आज कहाँ पुग्यो भने हाम्रो देश किन, why not Nepal develop भन्ने पनि त हुन्छ नि होइन?
डेफिनेटली हाम्रो सम्भावना पनि छ, सम्भावना नभएको होइन। हाम्रो चाहिँ प्रत्येक योजनामा वार्षिक बजेटहरूमा जुन उद्देश्यहरू इत्यादि जुन राखिया छन् त्यसमा मैले कुनै चाहिँ नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था छैन। ती उद्देश्यहरू राम्रा छन्, तर के भनेदेखि प्रतिफल प्राप्त भएन, कार्यान्वयन हुन सकेन, प्रतिफल प्राप्त भएन। त्यस कारणले गर्दाखेरि आज हामी संसारको 28वटा सबैभन्दा गरिब निर्धनमध्ये एउटा मुलुकमा दर्ता हुनु पर्यो अन्तर्राष्ट्रिय प्रतिवेदन। अब मैले भन्न खोजेको के हो भनेदेखि
तर विदेशीले के भन्छ भने नेपाल भनेको छ नि गड गिफ्ट कन्ट्री हो, यो देशलाई डेभलप गर्न टाइम पनि लाग्दैन, सोच राम्रो भयो भने डेभलप हुन्छ। न समुद्रले छोएको छ, नेपाल शिरमा हिमाल छ, बिचमा पहाड छ, तल कलकलाउँदा नदी छन्, समथर भूभाग छ। यस्तो देशलाई डेभलप गर्न त समय लाग्दैन। आखिर केमा चुक छ? यो डेभलप गर्यो भने जनता माथि उस्किन्छन् भनेर हुन् कि तेरो नेताले चाहिँ डेभलप नगरेको भन्ने पनि
होइन, तपाईँले प्रसङ्ग जुन उठाउनु भएको छ एकदम सान्दर्भिक छ। म यसमा के कुरा थप्न चाहन्छु भनेदेखि हामीसँग मैले अघि चाहिँ यो अलिकति नकारात्मक टिप्पणी मात्रै गरिराखेको होइन, यसो भन्दा मलाई कुनै रमाइलो पनि लागेको छैन।
होइन।
यो वास्तविक हो, यसलाई स्वीकार गर्नु पर्यो। हिजोको सरकारले स्वीकार गरेन भने आजको 5 वर्ष सरकार, स्थायी सरकार, 2/3 बहुमतको सरकारले स्वीकार गर्नु पर्यो। हाम्रा विसङ्गतिहरू अर्थतन्त्रमा के के रहेछन् भन्ने कुरा अघि हामीले ट्रेडको कुरा गऱ्यौँ, रेमिटान्सको कुरा गऱ्यौँ, इन्फ्लेसनको कुरा गऱ्यौँ, अब त्यो जिडिपीको साइजको कुरा गऱ्यौँ इत्यादि। अर्थतन्त्रमा म क्याटेगोरिकली अब म चाहिँ के कुरा भन्न चाहन्छु, जोड्न चाहन्छु भनेदेखि मेरो आफ्नो विश्लेषणमा अर्थतन्त्रमा चाहिँ सबैभन्दा पहिला यो अर्थतन्त्र हाम्रो महँगो भयो, हाम्रो अर्थतन्त्र महँगो भयो, अर्थतन्त्र महँगो भयो। त्यस कारणले गर्दाखेरि के भयो, भूभौगोलिक बाध्यता, समुद्री मार्गमा सोझो पहुँच नभएको र जुन चाहिँ ढुवानी खर्च पनि बढी लाग्ने, बिचौलियाको भूमिका र त्यसैले मूल्य चाहिँ ज्यादै नै त्यो चाहे चाहिँ कन्जम्सन गुड्स भन्नुहोस्, intermediate goods, capital goods, luxury items सबैको मूल्य चाहिँ अथाह बढेर गएको एक अर्थतन्त्र महँगो भयो। अहिले केही एक वर्ष अगाडि यो 65% जनता चाहिँ गरिब छन् नेपालमा भनेर तथ्याङ्क आयो। ती 65% गरिब जनताको पहुँचभन्दा बाहिर छ अर्थतन्त्र। दोस्रो, हाम्रो सबैभन्दा ठुलो क्षेत्र कृषि क्षेत्र हो र कृषि क्षेत्र निर्वाहमुखी भयो। अहिले पनि गत वर्षको वार्षिक आँकडा हेर्दा भन्सार नाकामा व्यापारिक प्रयोजनको लागि ल्याएको रेकर्डबाट कर तिरेको त्यो हेर्दाखेरि 29 अरबको चामल हामीले आयात गरेछौँ।
कसैलाई लज्जाबोध छैन, सङ्कोच छैन। अब त्यस्तो अवस्था छ कृषि प्रधान मुलुकमा। अहिले पनि कृषिको योगदान कृषि क्षेत्रको
होइन, मैले भन्नु खोजेको तपाईँबाट सोलुसन के त? जस्तो छ नि समस्या त छन्, सर्टकट रूपमा सोलुसनहरू बताइदिनु भयो भने हेर्नेलाई पनि छ नि, बुझ्नेलाई पनि, सुन्नेलाई पनि के भयो भने यो सोलुसन रहेछ, उहाँसँग सोलुसन रहेछ।
हो, आउँदैछु, ठिक छ सल्युसन हो, ठिक, म सल्युसनमा आउँदैछु। अब यो यति विहङ्गम विषयवस्तु छ, सल्युसनमा आउनलाई अलिक समय लाग्ने हुनाले मैले पृष्ठभूमि जोड्न खोजेको।
मैले सर्टकट जस्तो छ नि हिन्स कतिपयलाई छ नि के हुन्छ भने छोटो कुराबाट यो किसिमले डेभलप हुन नि सक्छ अथवा यो किसिमले भयो भने डेभलप नहुन नि सक्छ।
हो, सल्युसनमा आउँदैछु, सल्युसनमा आउँदैछु।
एक्ज्याक्टली, हजुर हजुर।
मितव्ययिताको सिद्धान्त प्रतिपादन गर्नुपर्छ एक, अनुशासन पर्वको घोषणा हुनुपर्छ दुई। त्यो अनुशासन पर्वको घोषणा भनेको भ्रष्टाचारीलाई त्यो जोसुकै होस् माथिदेखि तलसम्म तत्काल कारवाही हुनुपर्छ। हाम्रो संवैधानिक निकाय छ भ्रष्टाचार दुरुपयोग अनुसन्धान
भनेपछि यतिखेर अहिलेको सरकारले नेपाललाई डेभलप गर्न सक्छ, केही परिवर्तन गर्न सक्छ? तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, सम्भावना छ। सरकारले सक्छ कि सक्दैन, सरकारले सक्छ कि सक्दैन, एक वर्ष दुई वर्ष यो कार्यकाल हेरेर परिणाम हेरेर अनि हामी मूल्याङ्कन टिप्पणी गर्ने कुरा हो।
तर ग्यारेन्टी छ नि, सम्भावना छ।
तर हाम्रो सम्भावना व्यापक सम्भावना छ, किनभनेदेखि दुईतिर दुईवटा ठुलो, चीन आज दोस्रो ठुलो अर्थतन्त्र हो र वर्ल्ड ब्याङ्कले फोरकास्ट गरिसकेको छ अब केही वर्ष पश्चात यो अमेरिकाको जिडिपी भन्दा पनि चिनको जिडिपी ठुलो हुन्छ, चीन पहिलो अर्थतन्त्र हुन्छ भनेको छ।
भनेपछि यसबाट पनि हामीले फाइदा लिन सकेनौँ।
त्यस्तो ठुलो अर्थतन्त्र एकापट्टि, दक्षिणमा अब भारत पनि छैटौँ औद्योगिक मुलुक भनेर चाहिँ त्यो चाहिँ प्रगति गरिराखेको छ रफ्तारमा।
यसले पनि भारतले
त्यो दुईवटा छिमेकी मुलुकको बिचमा हामी झन्झन गरिब भएर, निर्धन भएर, विपन्न भएर गएको, त्यो हामी आफै दोषी छौँ, दोषी।
भनेपछि अहिलेसम्म राज्यमा गएकाहरू छ नि, सरकारमा गएकाहरूले न दायाँतर्फ हेरेको छ, न बायाँतर्फ हेरेको छ, न उत्तरतर्फ न दक्षिणतर्फ।
अब आउँदैछु म। एउटा चाहिँ त्यो ठुलो सम्भावना हाम्रो दुईवटा ठुला छिमेकी मुलुकहरू, अर्को हाम्रो जैविक विविधता, प्राकृतिक वैभव, नगदे बालीको कुरा गरौँ अथवा चाहिँ जडीबुटीको कुरा गरौँ अथवा पर्यटनको कुरा गरौँ अथवा सधैँ हामीले कुरा गरिरहेको जलविद्युतको सम्भावनाको कुरा गरौँ। र हाम्रो अर्को 53% जनता झन्डै झन्डै कुल जनसङ्ख्यामा इकोनोमिकली एक्टिभ पपुलेसन, आर्थिक रूपले क्रियाशील जनशक्ति छ, जुन अहिले 60 लाख चाहिँ त्यहाँ चाहिँ वैदेशिक रोजगारमा गएको छ। अब तिनको स्तरको अभिवृद्धिको सन्दर्भ, त्यसैले मेरो अहिले पञ्चवर्षीय योजना अब बन्दैछ, यो म सुझावमा आउँदैछु।
तर नेपालमा तपाईँ चाहिँ प्रोफेसर पनि बन्नुभयो लामो समय, तपाईँले विद्यार्थी पढाउनु भयो होइन, त्यो विद्यार्थी कति पर्सेन्ट विद्यार्थी पोटेन्सियालिटी क्षेत्रमा छ अथवा सही ट्र्याकमा छ, कति पर्सेन्ट विद्यार्थी ट्र्याकमा छैनन्? सर्टकटमा भन्नुहोस् त।
म आउँदैछु, म पहिले अघिको सकिहालौँ। अब अर्को सम्भावना, हाम्रो त्यो सम्भावना व्यापक हुँदाहुँदै पनि अब हामी पछि पऱ्यौँ, किनभने हामीले जुन चाहिँ कार्यान्वयन गर्न सकेनौँ। अहिले पनि म भन्न चाहन्छु, हाम्रो राष्ट्रिय आर्थिक नीति तर्जुमा भएको छैन। हाम्रो राष्ट्रिय आर्थिक नीति के हो? जस्तो म अङ्ग्रेजीमा भन्न चाहन्छु, मेरो पुस्तकमा उल्लेख गरेको, मैले आफूले कोइन गरेको, the vision or mission of Nepalese economy should be to build a strong economic nation state through active participation of the people, ensuring a high quality of life to each individual and household within a given time frame. तोकिएको अवधिभित्र हाम्रो चाहिँ यो चाहिँ जनसङ्ख्यालाई, गरिबी निरपेक्ष रहेका जनसङ्ख्यालाई हामीले चाहिँ तिनको जीवनस्तर माथि उठाउने, त्यो पनि क्रिया यो चाहिँ निजी क्षेत्रको सहभागितामा यो चाहिँ आर्थिक समृद्धितिर जाने नै हो मूल कारण। तर के भयो भनेदेखि अब म तपाईँ पञ्चवर्षीय योजनामा आउँदै थिएँ, त्यस पछाडि तपाईँको पछिल्लो प्रश्नमा आउँछु। पञ्चवर्षीय योजना बन्दैछ, त्यो पञ्चवर्षीय योजनामा मेरो सुझाव, अब तपाईँले अघि सुझाव माग्नु भएको थियो, मैले कम्प्लिट गर्न पाएको थिइनँ। त्यो के हो भनेदेखि दुईवटा रणनीति, टु प्रोङ्ड स्ट्राटेजी, दुई प्रकारको रणनीति अवलम्बन गर्नुपर्छ। एउटा 2 अथवा 3 वर्षभित्रको अल्पकालीन रणनीति, जसमा हामीले चाहिँ 2 अथवा 3 वर्षभित्रमा चाहिँ यो बिग्रेको, भत्केको, यो चाहिँ विसङ्गतिपूर्ण जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ नर्मल ट्र्याकमा फर्काउनुपर्छ, सामान्य परिस्थितिमा फर्काउनुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भनेदेखि यो सेल्फ रिलायन्ट इकोनोमी भन्छौँ हामी सेल्फ रिलायन्ट इकोनोमीमा जानैपर्छ, आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई सम्वर्धन गर्नुपर्छ। एक अघि मैले भने नि कि भोलि फेरि भूकम्प आउन सक्छ, नाकाबन्दी हुनसक्छ, यावत कुरा हेर्नु पर्यो।
भोलिका सम्भावनालाई पनि हेर्नु पर्यो।
त्यस्तो बेला पनि हाम्रो अर्थतन्त्र टिकाउनु पर्यो। नाकाबन्दी हुने बित्तिकै यहाँ हस्पिटलमा चाहिँ औषधि छैन, बिरामी मर्यो। त्यस कारणले गर्दाखेरि अल्पकालीन एउटा हो।
भनेपछि अल्पकालीन र दीर्घकालीन रणनीति अपनाउनु पर्यो।
अब दीर्घकालीनमा चाहिँ अनि हाम्रो जुन चाहिँ सम्भावनाहरू छ नि, त्यो चाहिँ जलविद्युतको कुरा गरौँ, पर्यटनको कुरा गरौँ, यी सब।
तर चाहिँ त्यो त भयो। तपाईँले चाहिँ एउटा जुन मैले क्वेसन गरेँ नि, अब चाहिँ यो सरकारबाट राज्यबाट युवाहरूले के अपेक्षा गर्ने,
अब युवाहरूले अपेक्षा गर्ने कुरो चाहिँ अब त्यसैले पञ्चवर्षीय योजनामा एउटा रणनीति जुन के तर्जुमा गर्नु पर्यो भने अब हाम्रो चाहिँ 5 लाख जनसङ्ख्या जुन चाहिँ हाम्रो श्रम बजारमा यहाँ नेपालभित्र चाहिँ प्रत्येक वर्ष उत्पन्न हुन्छ, त्यसलाई रोजगारी प्रवर्धन गर्ने सन्दर्भ, त्यो रोजगारी प्रवर्धन गर्नको लागि पनि आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई सम्वर्धन गर्नुपर्छ एक। अर्को आजको युग भनेको यो चाहिँ ग्लोबलाइजेसनको युग हो, लिबरलाइजेसनको युग हो। हामी चाहिँ इन्डिपेन्डेन्ट अलग्गै बस्न सक्दैनौँ। त्यसै कारणले तुलनात्मक लाभ र प्रतिस्पर्धात्मक क्षमता भएका निर्यातजन्य र आयात प्रतिस्पर्धा गर्न सक्ने त्यस्ता उद्योगहरू, साना तथा घरेलु मझौला उद्योगहरू हुन सक्छन् निजी क्षेत्रको सहभागितामा। अब त्यो निजी त्यो चाहिँ स्थापना गरेर उत्पादन अभिवृद्धि गरेर रोजगारी प्रवर्धन गरेर निर्यात प्रवर्धन गरेर वैदेशिक मुद्राको सञ्चित अभिवृद्धि गरेर अनि हामीले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनु पर्यो र रोजगारी प्रवर्धन गर्नु पर्यो।
मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न सक्नु,
अहिलेको युवालाई एक अब रह्यो विश्वव्यापीकरणको युग आएको हुनाले संसारभरिबाट विकासोन्मुख मुलुकबाट बाहिर पनि श्रम बजारमा, अन्तर्राष्ट्रिय श्रम बजारमा युवाहरू गएका छन्, तिनीहरूले चाहिँ त्यहाँ काम पाएका छन्, रेमिटान्स पठाएका छन्, त्यसको पनि गुणस्तर अभिवृद्धि गर्नु पर्यो।
सही ठाउँमा सदुपयोग गर्नु पर्यो। अब करिब अन्तमा आइसक्यो हामी चाहिँ आम नेपाली युवा जुन बेरोजगार छन् र राज्यलाई तपाईँले चाहिँ के सुझाव दिनुहुन्छ सर्टकटमा? यो टाइमले चाहिँ नि हामीलाई नपर्किँदो रहेछ, खास टाइममा पनि निर्भर हुनुपर्ने रहेछ।
त्यही पञ्चवर्षीय योजना भन्दैछ,
त्यो भए हुनाले चाहिँ राज्यलाई चाहिँ तपाईँले के सुझाव दिनु?
होइन पञ्चवर्षीय योजना भन्दैछ पहिले धेरै पछाडि, किनभने अगाडि त्रिवर्षीय योजनाहरू आए, केही धेरै अगाडि पञ्चवर्षीय योजना पनि थियो।
धेरै कुरा अहिलेको अर्थमन्त्रीमा डिपेन्ड छ, अर्थमन्त्रीलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हो त्यही त अर्थमन्त्रीलाई सरकारलाई नै मेरो सुझाव के छ भनेदेखि एउटा त अघि मैले भने अल्पकाल र दीर्घकालीनको रणनीति तर्जुमा गर्नु पर्यो, राष्ट्रिय आर्थिक नीतिको तर्जुमा गर्नु पर्यो। अर्को त्यो मैले सुरुमा पनि अलिकति भनेको थिएँ, अब त्यो चाहिँ अब यो मितव्ययिताको सिद्धान्त प्रतिपादन गर्नु पर्यो। हेर्नुहोस् त अहिले पेस्की खर्च भइराखेको छ, पेस्की लिएर र 500 अरब रकम सरकारी कार्यालयहरू मन्त्रालय विभागमा बेरुजु छ। त्यसैले मेरो सरकारलाई सुझाव के छ भनेदेखि पञ्चवर्षीय योजनामा अब यो पहिला जुन विसङ्गतिहरू छन् नि तिनलाई स्वीकार गरेर तिनलाई निराकरण गर्ने रणनीतिमा हामी जानुपर्दछ, अनि मात्रै आर्थिक विकासको ढोका खुल्छ।
हामीले नयाँ बाटोतर्फ उन्मुख हुन सक्छ।
सम्भावनाहरू प्रशस्त छन् हामीसित, त्यो अघि सम्भावनाको पनि केही कुराहरू मैले गरेँ। त्यसैले गर्दाखेरि यो हाम्रो अर्थतन्त्रलाई क्षेत्रीय अर्थतन्त्रसँग र विश्व बजारसँग जोडेर यो विश्वव्यापीकरण र उदारीकरणकोबाट हामीले फाइदा उठाएर उच्च दिगो र समावेशी आर्थिक वृद्धि दर हासिल गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
हस्, thank you, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यस्तो महत्त्वपूर्ण विषयमा आफ्ना विचारहरू सम्प्रेषण गर्ने चाहिँ मौका दिनुभयो, अब यहाँलाई मेरो पनि विशेष धन्यवाद छ।
हस्, thank you sir. दर्शकबिन, हामी कुरा गर्दै थियौँ उहाँ प्रोफेसर, उहाँ चाहिँ लामो समय टियुमा प्राध्यापन गर्नुभयो र मेगा बैङ्कमा पनि 6 वर्ष जति उहाँले कार्यकारी अध्यक्षको भूमिका निर्वाहिसक्नुभएका मदन कुमार दाहाल, उहाँले थुप्रै नेसनल इन्टरनेसनल सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। हस् त अर्को विषय र प्रसङ्गसाथ यहाँमा आज उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।